आज हामी एसुरेन्स एन्ड इन्फर्मेसन सिस्टम है, सिए फाउन्डेसनको एसुरेन्स एन्ड इन्फर्मेसन सिस्टमको रिभिजन च्याप्टर 2 को रिभिजन क्लास गर्छौँ। च्याप्टर 1 अहिले हामी सकाइसक्यौँ, ठिक छ। ल सुरु गरौँ। च्याप्टर 2 भनेको the regulatory environment, ठिक छ। यसमा कोर टपिक छ अब्टेनिङ इङ्गेजमेन्ट है। यसको पाँचवटा जम्मा सेक्सन छ: obtaining engagement, accepting engagement, terms of engagement, legal and professionals, त्यसपछि पब्लिक सेक्टर, ठिक छ। सुरु गरौँ क्लास। यो च्याप्टर पनि है तपाईँ हेर्नुहुन्छ भने 5 पेजको छ जम्मा, ठिक छ। 5 पेजसम्म हाम्रो यो पाँचैवटा कन्सेप्ट, अब्टेनिङ इङ्गेजमेन्ट है पहिलो, दोस्रो एक्सेप्टिङ एन इङ्गेजमेन्ट, तेस्रो agreeing terms of an engagement, चौथो लिगल एन्ड प्रोफेसनल रिक्वायरमेन्ट्स र फिफ्थ the public sector है। ठ्याक्कै पाँचवटा के भन्छ पेजमा सकिएको छ। सुरु गरेको पहिलो सेक्सन अब्टेनिङ एन्ड इङ्गेजमेन्ट, ठिक छ। अब्टेनिङ एन्ड इङ्गेजमेन्ट भनेको के त? इङ्गेजमेन्ट प्राप्त गर्ने प्रक्रिया बुझ्नु होला है। इङ्गेजमेन्ट कसरी होइन प्राप्त अब्टेन गर्ने अथवा इङ्गेजमेन्ट कसरी प्राप्त गरिन्छ है, त्यो प्रक्रियालाई हामी के भन्छौँ? अब्टेनिङ एन्ड इङ्गेजमेन्ट, ठिक छ। अब यसको के भन्छ इम्पोर्टेन्ट रुल हेरौँ है, रुलै भनौँ यसलाई, ठिक छ। इम्पोर्टेन्ट रुल के छ? इङ्गेजमेन्ट अब्टेन गर्नलाई के छ, एउटा तरिका छ एडभर्टाइजमेन्ट बाई है, एडभर्टाइजमेन्ट बाई प्रोफेसनल एकाउन्टेन्ट्स भनौँ। एउटा तरिका के छ, एडभर्टाइजमेन्ट गर्न मिल्यो है। अर्को छ तपाईँको टेन्डर फर इङ्गेजमेन्ट है। टेन्डरमा के कुनै के भन्छ कसैले टेन्डर इस्यु गर्यो भने त्यहाँ आफ्नो कोटेसन दिएर आफ्नो प्रपोजल राखेर होइन, के भन्छ कोटेसन भन्नुहोस् अथवा सर्भिस प्रपोजल सबमिट गरेर होइन, त्यहाँबाट कुनै इङ्गेजमेन्ट पनि अब्टेन गर्न सकिन्छ। त्यसो भए दुईवटा तरिका भयो, एउटा के त, एउटा त एडभर्टाइजमेन्ट बाई अकाउन्टेन्ट्स होइन, तर एडभर्टाइजमेन्टमा केही रिस्ट्रिक्सन छ, ठिक छ। जथाभावी एडभर्टाइजमेन्ट दिनु मिल्दैन होइन। अब अकाउन्टेन्ट्सलाई क्लाइन्ट, पहिलो हेरौँ एडभर्टाइजमेन्ट बाई अकाउन्टेन्ट्स, अकाउन्टेन्ट्सलाई क्लाइन्ट एट्र्याक्ट गर्नका लागि होइन एडभर्टाइजमेन्ट गर्न पर्मिटेड छ, बट है प्रोफेसनल गाइडलाइन्स फलो गरेर मात्र एडभर्टाइजमेन्ट गर्नुपर्छ, ठिक छ। अब सिए फर्मले आफ्नो सर्भिस प्रमोट गर्न सक्छ, तर misleading, false, exaggerated or professional or अथवा के भन्छ प्रोफेसनको डिग्निटी घट्ने होइन तरिकाले एडभर्टाइजमेन्ट गर्न पाइँदैन, ठिक छ। मैले के भने मिसलिडिङ, फल्स, एक्जाजिरेटेड र होइन प्रोफेसनल डिग्निटीलाई होइन के भन्छ प्रोफेसनल डिग्निटीलाई घट्ने तरिका होइन प्रयोग गरेर एडभर्टाइजमेन्ट गर्नु भएन, ठिक छ है। It means advertisement allowed but must follow professional. हामीले के के किवर्ड्स याद राख्नु पर्यो होइन, पर्मिटेड है with certain, permitted with certain professional guidelines है। एडभर्टाइजमेन्ट गर्न मिल्छ तर के गर्नु पर्यो, सर्टेन गाइडलाइन्स फलो गर्नु पर्यो, तर है के हुनु पर्यो त, यहाँ छैन है, छैन भने पनि यहाँ म एड गरिदिन्छु, ठिक छ। के के हुनु भएन, फल्स हुनु भएन है, फल्स क्लेम गर्नु भएन, स्पेलिङ मिस्टेक छ, फल्स है, फल्स एडभर्टाइजमेन्ट गर्नु भएन, मिसलिडिङ हुनु भएन, ठिक छ। र अर्को रेपुटेसन ड्यामेज नहोस् है, प्रोफेसनल रेपुटेसन ड्यामेज नहोस्, प्रोफेसनल रेपुटेसन है not damaged, ठिक छ, प्रोफेसनल रेपुटेसन ड्यामेज हुनु भएन, ओके। ठिक छ, ट्रुथफुल हुनु पर्यो, मिसलिडिङ हुनु भएन है, सुपेरिटी क्लेम गर्नु भएन, ठिक छ, त्यही कुराहरू छ। ल अर्को कुरा, अब अर्को के छ, टेन्डर फर इङ्गेजमेन्ट। टेन्डर भनेको टर्म मैले अलरेडी होइन धेरै राम्रोसँग एक्सप्लेन गरेको थिएँ, फेरि एकचोटि भनिदिन्छु होइन। के हुन्छ, मेनी टाइम्स अर्गनाइजेसन अथवा एकाउन्टिङ फर्मलाई के भन्छ, इङ्गेजमेन्टको लागि टेन्डर इन्भिटेसन आउँछ। प्र्याक्टिस गर्ने बेलामा यस्तो धेरै टेन्डर इन्भिटेसनहरू आउँछन् होइन। अब टेन्डर भन्नाले के त, टेन्डर भन्नाले होइन डिफ्रेन्ट फर्म्स कम्पिट है, कम्पिट गरेर आफ्नो कोटेसन अथवा सर्भिस प्रपोजल सबमिट गर्ने प्रोसेसलाई नै हामी भन्छौँ टेन्डर। ठिक छ। के गर्छ? आफ्नो कोटेसन अथवा सर्भिस प्रपोजल सबमिट गर्छ भेरियस फर्म्सहरूले, होइन? त्यसलाई हामी भन्छौँ टेन्डर है। अब क्लाइन्टले विभिन्न फर्म कम्पेयर गरेर बेस्ट सुटेबल फर्म सेलेक्ट गर्छ। क्लाइन्टले के गर्छ त? विभिन्न, mostly by local levels for public school, good, ठिक छ। नेपालमा हो, इन्डिया अथवा बाहिरतिर धेरै काम यो टेन्डरकै थ्रु हुन्छ। गभर्मेन्ट, खास गरेर गभर्मेन्टकै कामहरू हुन्छ। ओके, प्राइभेट सेक्टरको पनि हुनसक्छ, तर खास गरेर गभर्मेन्टमा युज हुन्छ है, ब्याङ्क्सहरूमा, गभर्मेन्ट सेक्टरहरूमा। ल, ठिक छ। अब के गर्छ त? अब क्लाइन्टले पनि के गर्छ? जति टेन्डर आयो त्यो मध्ये, होइन, उसको लागि बेस्ट सुटेबल फर्म कुन छ, एक्सपिरियन्स अथवा पैसा, होइन, टिम, सबै कुरा हेरेर त्यो क्लाइन्टले के गर्छ? सेलेक्ट गर्छ। इन सिम्पल अब वर्ड्समा भन्नुपर्दा, होइन, क्लाइन्टले धेरै अडिट फर्मबाट, होइन, रेट र सर्भिस प्रपोजल माग्छ अनि कम्पेयर गरेर एउटा फर्म सेलेक्ट गर्छ। टेन्डर भनेको त्यही हो। के त? क्लाइन्टले धेरै अडिट फर्मबाट रेट र सर्भिस प्रपोजल माग्छ अनि कम्पेयर गरेर एउटा फर्म सेलेक्ट गर्छ। यसलाई नै हामी के भन्छौँ, होइन, टेन्डर। यसरी पनि के गर्न सक्छ? कुनै पनि इङ्गेजमेन्ट अब्टेन गर्न सक्छ प्रोफेसनल अकाउन्टेन्टले। ठिक छ। यो दुईटा कुरा थियो, होइन? अब एउटा अरू कुरा के छ त? अब कुनै मानौँ न, an accountant is invited by a potential client for engagement, meaning, यसको मिनिङमा भन्छु। अब क्लाइन्टले के भन्छ, क्लाइन्टले अकाउन्टेन्टलाई एप्रोच गरेको हुन्छ। नर्मली के हुन्छ, पोटेन्सियल क्लाइन्ट भनेको अब बन्नेवाला क्लाइन्ट, होइन? त्यस्तोमा के हुन्छ त? क्लाइन्टले के गर्छ? एप्रोच गर्छ। अब एकाउन्टेन्टले इङ्गेजमेन्ट एक्सेप्ट गर्नु अघि के के गर्नुपर्छ? केही इम्पोर्टेन्ट म्याटरहरू कन्सिडर गर्नुपर्छ। कुनै यदि पोटेन्सियल क्लाइन्टले उसलाई एप्रोच गरिरहेको छ भने, होइन, के गर्नु पर्यो? सबै कुरा ठिकसँग हेरेर, कन्सिडर गरेर अनि मात्र त्यस्तो इङ्गेजमेन्ट के गर्नु पर्यो? एक्सेप्ट गर्नु पर्यो। त्यही कुरा चाहिँ in this syllabus, third point हेर्नुहोस् है। In this syllabus, topics are examined in the context of an accountant invited by a professional client है। Focus on what must be considered when so invited. It means कुनै पनि क्लाइन्टले तपाईँले इन्भाइट गर्दैछ अडिटको लागि भने तपाईँले के के कुरा, होइन, ध्यान दिनुपर्छ कुनै अडिटरले, होइन? यो च्याप्टरको मेन फोकस त्यही कुरा हो। ओके, अब सुरु गरौँ सेकेन्ड टपिक हाम्रो एक्सेप्टिङ इङ्गेजमेन्ट। ठिक छ। अब ध्यान दिनु होला के छ। एकैछिन, यहाँ के छुटेको जस्तो लाग्छ मलाई। एउटा कुरा एक्सप्लेन गरेँ, त्यसपछि सेकेन्ड सुरु गरौँ। ठिक छ। बिफोर, होइन, बिफोर एक्सेप्टिङ एनी इङ्गेजमेन्ट, होइन, केही कुराहरू कन्सिडर गर्नुपर्छ। ठिक छ। अलरेडी हामी पढ्छौँ अहिले, होइन? त्यसमा एउटा छ प्रोफेसनल कम्पिटेन्स, होइन? प्रोफेसनल कम्पिटेन्स के गर्छ? सिए फर्म अथवा अडिटरले, होइन, आफ्नो क्यापासिटीलाई जज गर्छ है, के हामीसँग रिक्वायर्ड स्किल र एक्सपिरियन्स छ कि छैन काम गर्नु। ठिक छ। त्यो कुरा कन्सिडर गर्नु पर्यो। अर्को कुरा इन्डिपेन्डेन्स एन्ड इथिक्सको कुरा आउँछ, होइन? कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन, इन्डिपेन्डेन्समा थ्रेट छ कि छैन, होइन, त्यो कुरा हेर्नु पर्यो। ठिक छ। अर्को रिपुटेसन अफ क्लाइन्ट। क्लाइन्ट कस्तो छ, क्लाइन्ट अनेस्ट छ कि छैन, क्लाइन्ट इलिगल एक्टिभिटीमा इन्भल्भ छ कि छैन, हाई रिस्क क्लाइन्ट भए इङ्गेजमेन्ट रिजेक्ट गर्न सकिन्छ। ठिक छ। अर्को रिसोर्स एन्ड टाइम, मसँग सफिसियन्ट स्टाफ छ कि छैन, टाइम छ कि छैन, टेक्नोलोजी छ कि छैन, एक्सपर्टाइज छ कि छैन, त्यो सिए फर्मले जज गर्नु पर्यो। अर्को छ प्रोफेसनल क्लियरेन्स, होइन? प्रोफेसनल क्लियरेन्स भनेको के त? मानौ तपाईँ फर्स्ट टाइम कुनै क्लाइन्टको अडिट गर्दै हुनुहुन्छ र त्यसको पहिला अडिट कुनै अर्कै अडिटरले गर्थ्यो भने, होइन, अब न्यू अडिटरले के गर्नु पर्यो? तपाईँ जुन अब मानौँ न कुनै नयाँ क्लाइन्टको अडिट गर्दै जाँदै हुनुहुन्छ भने, एक्सेप्ट गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त? प्रिभियस अडिटरसँग कम्युनिकेट गर्नु पर्यो है। त्यसलाई हामी भन्छौँ प्रोफेसनल क्लियरेन्स। यो पाँचवटा कुरा हुनुपर्छ। ठिक छ। ल ल, अब सुरु गरौँ एक्सेप्टिङ एन इङ्गेजमेन्ट। ठिक छ। अब इङ्गेजमेन्ट स्वीकार गर्ने प्रक्रिया बुझौँ के के छ। अब appointment consideration, ICAN code of ethics को सेक्सन 320ले के भनेको छ त्यो हेरौँ। के छ त? Before accepting a new client, होइन, अडिटरले चेक गर्नु है, होइन, अडिटरले के के चेक गर्नुपर्छ? Before accepting a new client, होइन, अडिटरले के के चेक गर्नुपर्छ, होइन? एउटा छ इन्डिपेन्डेन्समा कुनै इस्यु छ कि छैन, इथिकल इस्यु छ कि छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन, ठिक छ। यो तिनवटा कुरा मेन अब्जेक्टिभ के छ त? इङ्गेजमेन्ट एक्सेप्ट गर्दा होइन, प्रोफेसनल इथिकल होइन भाइलेसन नहोस्, त्यो कुरा इन्स्योर गर्नलाई के गर्नु पर्यो त? तिनवटा कुरा चेक गर्नु पर्यो। इन्डिपेन्डेन्स इस्यु छ कि छैन, इथिकल इस्यु छ कि छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन, ठिक छ। त्यही कुरा यहाँ लेखेको छ, 2.1मा पढौँ। Before accepting a new client, the auditor must determine whether there are independence or ethical issues है that likely issues likely to cause significant problems. अब एक्सेप्टिङ प्रोसिजर हेरौँ। एक्सेप्टिङ प्रोसिजर पहिलो के गर्नु पर्यो त? Ensure professionally qualified to act है। इन्स्योर के गर्नु पर्यो? कुनै पनि प्रोफेसनल एकाउन्टेन्टले अथवा अडिटरले के इन्स्योर गर्नु पर्यो त? ऊ प्रोफेसनली क्वालिफाइड छ कि छैन। किन? किनकि भेरियस डिस्क्वालिफिकेसनहरू पनि हुनसक्छ कुनै अडिटरको, ठिक छ। त्यो कम्पनीज एक्टमा त्यो डिटेलमा त्यो कुरा छ है। अब भेरियस डिस्क्वालिफिकेसन हुनसक्छ, यदि डिस्क्वालिफाइड छ भने कुनै अडिटर अथवा प्रोफेसनल एकाउन्टेन्ट भने त्यस्तो इङ्गेजमेन्ट होइन एक्सेप्ट गर्नु हुँदैन। त्यसैले पहिलो पोइन्ट के हेर्नु पर्यो त? पहिला इन्स्योर गर्नु पर्यो प्रोफेसनली क्वालिफाइड टु एक्ट छ कि छैन होइन। अडिटर लिगली अथवा इथिकली डिस्क्वालिफाइड त छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन, त्यो कुरा हेर्नु पर्यो। अर्को कुरा इन्स्योर एक्जिस्टिङ रिसोर्सेस एडुकेट, मतलब त्यो काम गर्नलाई तपाईँसँग होइन पर्याप्त टाइम, स्टाफ, टेक्निकल एक्सपर्टाइज छ कि छैन, त्यो कुरा इन्स्योर गर्नु पर्यो। अनि मात्र कुनै इङ्गेजमेन्ट एक्सेप्ट गर्नु पर्यो, अब्टेन गर्नु पर्यो होइन। अब्टेन रिफरेन्सेस थर्ड पोइन्ट छ। It means मानौ डाइरेक्टर यदि नोन छ भने होइन इन्डिपेन्डेन्सको इन्क्वायरी गर्ने, ठिक छ। Make independent inquiries if directors are not personally known. मानौ डाइरेक्टर्स तपाईँको पर्सनली नोन छैन भने है, सरी मैले उल्टा भनिदिएको थिएँ सुरुमा, डाइरेक्टर पर्सनली नोन छैन भने तपाईँले यो चेक गर्नु पर्यो कुनै इन्डिपेन्डेन्स होइन, इन्डिपेन्डेन्समा त कुनै समस्या छैन नि, ठिक छ। अर्को छ communication with present auditor, means मैले अलरेडी होइन पाँचवटा कुरा भनेको थिएँ, त्यो मध्ये चारवटा कुरा यहाँ आइदियो है। Communicate with present auditor, present auditor भनेको जुन अब लास्ट इयरसम्मको जसले अडिट गर्यो त्यसलाई हामी प्रेजेन्ट अडिटर भन्छौँ होइन। चेन्ज हुनुको रिजन बुझ्ने होइन, अडिटरले किन अडिट गरेन अथवा केही प्रब्लम छ कि, त्यसैले के गर्नु पर्यो त? प्रेजेन्ट अडिटरसँग कम्युनिकेट गर्नु पर्यो, ठिक छ। यो चारवटा कुरा कन्सिडर गर्नु पर्यो, पर्सनली क्वालिफाइड टु एक्ट छ कि छैन, रिसोर्सेस छ कि छैन होइन, रेफरेन्सेस अब्टेन गर्ने है, इन्डिपेन्डेन्समा केही प्रब्लम त छैन होइन, त्यो कुरा। अर्को प्रेजेन्ट अडिटर, प्रेजेन्ट भनेको अहिलेसम्म जुन अडिटर थियो त्योसँग कम्युनिकेट गर्ने। अब 2.2 हेरौँ, low risk versus high risk client. यो केही इन्डिकेटर्सहरू छ जसले गर्दा तपाईँले के जज गर्न मिल्छ त कुनै क्लाइन्ट लो रिस्क छ कि हाई रिस्क छ, ठिक छ। अब हेरौँ, अब लो रिस्क क्लाइन्ट एक साइड, अर्को साइड हाई रिस्क क्लाइन्ट। पहिला हामी हेरौँ low risk client. Low risk client होइन, यो कन्डिसन्सहरू भयो भने के हामी भन्छौँ त नर्मली के हुन्छ त्यो लो रिस्क क्लाइन्ट हुन्छ। जस्तै गुड लङ टर्म प्रोस्पेक्टस, कुनै पनि क्लाइन्टको के छ एकदमै होइन लङ टर्म उसको प्रोस्पेक्टस छ बिजनेस गर्ने काम गर्ने। अर्को छ वेल फाइनेन्स होइन, फाइनेन्सको केही समस्या छैन, स्ट्रङ इन्टरनल कन्ट्रोल छ क्लाइन्टकोमा, कन्जर्भेटिभ अनि प्रुडेन्ट अकाउन्टिङ पोलिसी युज गर्छ, एग्रेसिभ है अकाउन्ट पोलिसी युज गर्दैन, कम्पिटेन्ट र अनेस्ट म्यानेजमेन्ट एकदमै कम्पिटेन्ट र अनेस्ट छ र एकदमै थोरै अनयुजुअल ट्रान्जेक्सन छ, त्यसलाई हामी के भन्छौँ, त्यस्तो केसमा हामी के भन्छौँ लो रिस्क क्लाइन्ट होइन। Stable honest plus control business होइन, वान लाइनमा भन्नुपर्दा होइन, stable honest plus control business. अर्को हाई रिस्कमा के हुन्छ त poor recent or forecast performance, करेन्टै performance उसको पुवर छ अथवा फ्युचरमा एकदमै वर्स्ट पर्फर्मेन्स हुने चान्स छ। Likely lack of finance, normally कुनै बिजनेसमा फाइनेन्सको प्रब्लम छ भने होइन त्यसले उल्टा सिधा काम गर्न सक्छ। इन्टरनल कन्ट्रोल एकदमै विक छ, जे पनि इभिडेन्स तपाईँले अब्टेन गर्नुभयो त्यो क्वेसनेबल छ, डाउटफुल छ होइन, evidence of questionable integrity, doubtful accounting, lack of finance director means honest छैन म्यानेजमेन्ट, ठ्याक्कै उल्टा बुझ्नुहोस् न है, कम्पिटेन्ट अथवा अनेस्ट छैन म्यानेजमेन्ट होइन, अनि धेरै अनएक्सप्लेन्ड अथवा कनेक्टेड कम्पनी ट्रान्जेक्सन छ अथवा अनयुजुअल ट्रान्जेक्सन धेरै छ, वान लाइनरमा यसरी लेख्दा पनि हुन्छ है, ठिक छ।
It means high risky भनेको के त? फाइनेन्स अथवा इथिकल प्रब्लम भएको क्लाइन्ट। इथिकल प्रब्लम कसरी भयो त? यो डाइरेक्टरहरू अनेस्ट छैन है, यहाँ माथि क्वेसन भइरहेछ, फाइनेन्स एकदमै होइन, फाइनेन्सको एकदमै समस्या छ, अभाव छ, ठिक छ। ल अब एउटा कुरा, हाई रिस्क क्लाइन्ट छ भने के गर्नु पर्यो त? बढी काम गर्नु पर्यो है, है, more work plus more fee। किन? किनकि हाई रिस्क छ भने काम बढी, काम बढी भयो भने तपाईँले रिसोर्स टाइम बढी दिनुहुन्छ, त्यही हिसाबले फी बढी हुनु पर्यो। त्यही कुरा यहाँ छ। When risk is anything other than low, identify and document specific risks, assign specialist, charge higher fee to reflect risk level। ठिक छ। हाई रिस्क छ भने एकदमै एक्सपिरियन्स होइन, स्पेसियलाइज तपाईँको जुन स्टाफहरू छ त्यसलाई त्यस्तो अडिटमा होइन डिप्लोय गर्नुहोस् र त्यही हिसाबले फी पनि चार्ज गर्नुहोस्। Okay, easy. अब हेरौँ source of information about new clients होइन। अब न्यू क्लाइन्ट्सको लागि होइन सोर्स अफ इन्फर्मेसन कहाँ कहाँबाट आउन सक्छ, ठिक छ। न्यू क्लाइन्टको सोर्स अफ इन्फर्मेसन कहाँ कहाँबाट अप्टेन, मानौ फर्स्ट टाइम तपाईँ कसैको होइन अडिट गर्दै जानुहुन्छ भने होइन, त्यसको लागि त त्यसको बिजनेस बुझ्नलाई होइन, त्यसको इन्भाइरोमेन्ट अन्डरस्ट्यान्ड गर्नलाई त तपाईँले के के इन्फर्मेसन चाहिन्छ। अब त्यो इन्फर्मेसन कहाँ कहाँबाट अप्टेन गर्ने, ठिक छ, त्यो कुरा छ यो टपिकमा। Source of information about new clients के हुनसक्छ? इन्क्वायरिज अफ अदर सोर्सेस होइन, जस्तै ब्याङ्कर, सोलिसिटर्स होइन, क्लाइन्टको ब्याङ्कलाई कन्ट्याक्ट गर्ने, क्लाइन्ट को के भन्छ लिगल केसेसहरू हेर्ने, सोलिसिटर्सलाई कन्ट्याक्ट गर्ने। त्यसपछि रिभ्यू अफ डकुमेन्ट्स होइन, अब रिभ्यू अफ डकुमेन्ट्समा एनुअल अकाउन्ट्स होइन, क्रेडिट रेटिङ होइन, लेटेस्ट त्यसको एनुअल एकाउन्ट छ त्यो कुराहरू हेर्ने, मानौँ लिस्टिङमा जाँदैछ भने लिस्टिङ पार्टिकुलर्सहरू हेर्ने, प्रिभियस अकाउन्ट्स अर अडिटर्स है should be invited to disclose fully all relevant information। Previous auditors भनेको रेलिभेन्ट प्रोफेसनल इन्फर्मेसन। प्रिभियस अडिटरसँग जब तपाईँले कम्युनिकेट गर्नुहुन्छ त्यति बेला पनि तपाईँले धेरै रेलिभेन्ट इन्फर्मेसन पाउनुहुन्छ होइन। प्रिभियस अकाउन्टेन्ट्स अथवा अडिटर, त्यही कुरा छ। सोर्स अफ इन्फर्मेसन कहाँबाट अब्टेन गर्न सकिन्छ? एउटा त इन्क्वायरी गरेर, जस्तै अदर सोर्सेसबाट इन्क्वायरी गर्ने, डाइरेक्टली क्लाइन्टसँग होइन, क्लाइन्टको अदर सोर्सेस जस्तै ब्याङ्क अथवा सोलिसिटर। सेकेन्ड छ डकुमेन्ट्सहरू रिभ्यू गर्ने। थर्ड के भन्छ प्रेजेन्ट अडिटर, यसलाई हामी प्रेजेन्टै भन्छौँ, यहाँ प्रिभियस युज गरेको छ तर प्रिभियस प्रिभियस भन्नुहोस् अथवा प्रेजेन्ट भन्नुहोस्, प्रिभियस अडिटरसँग कम्युनिकेट गर्ने। प्रोस्पेक्टिभ भनेको अब नयाँ अडिटरलाई हामी जब कुनै क्लाइन्टको के भन्छ इङ्गेजमेन्ट अब्टेन गर्छौँ भने हामी प्रोस्पेक्टिभ अडिटर हुन्छौँ। अहिलेसम्मको अडिटरलाई के कहिले बेला कुनै बेला प्रिभियस युज गरिन्छ वर्ड, कुनै बेला प्रेजेन्ट युज गरिन्छ, ठिक छ। अर्को छ review of rules and standards, means अब त्यो कुन इन्डस्ट्रीमा काम गर्दैछ त्यसको माथि कुन ल स्ट्यान्डर्ड्स एप्लिकेबल छ, जस्तै ब्याङ्क छ भने होइन बाफिया फलो गर्नु पर्यो, एनआरबीको डाइरेक्टिभ्स सर्कुलर्सहरू फलो गर्नु पर्यो, ठिक छ। त्यो कुराहरूबाट पनि के गर्न सकिन्छ त रेलिभेन्ट इन्फर्मेसन्सहरू क्लाइन्टसँग रिलेटेड रेलिभेन्ट इन्फर्मेसन अब्टेन गर्न सकिन्छ, ठिक छ। अब दुई तिनचोटि हामीले बुझ्यौँ कि एउटा कुरा के त के भन्छ प्रेजेन्ट अथवा प्रिभियस अडिटरसँग के गर्नु पर्यो, कम्युनिकेट गर्नु पर्यो होइन। अब कम्युनिकेट कसरी गर्नु है, communication with out going auditor भन्नुहोस् अथवा प्रेजेन्ट अडिटर अथवा प्रिभियस अडिटर भन्नुहोस्, प्रोस्पेक्टिभ अडिटर हामी भन्दैछौँ, ठिक छ। त्योसँग कसरी कम्युनिकेट गर्ने होइन, त्यसको स्टेप बाई स्टेप प्रोसेस यहाँ एक्सप्लेन गरिएको छ, ठिक छ। अब प्रोस्पेक्टिभ भनेको अब फ्युचर है, फ्युचरमा जुन हामी फर्स्ट टाइम अडिटर बन्दैछौँ कुनै क्लाइन्टको अथवा कुनै क्लाइन्टको हामीले काम पायो भने होइन, अब त्यो काम हामीले एक्सेप्ट गऱ्यो भने हामी प्रोस्पेक्टिभ अडिटर भयौँ, ठिक छ। प्रेजेन्ट अडिटर भनेको अहिलेसम्म जुन पुरानो अडिटर थियो। ल अब रिपिट गर्दैन, धेरैचोटि भनिसकेँ मैले। Prospective auditors must seek the prospective client's permission to contact the previous auditor। Means के गर्नु पर्यो त, क्लाइन्टसँग पर्मिसन लिएर प्रिभियस अडिटरसँग होइन कन्ट्याक्ट गर्ने पर्मिसन लिनु पर्यो। If permission is not given, prospective auditor should normally decline the appointment। मानव पर्मिसन नै दिँदैन भने प्रिभियस अडिटरसँग कम्प्लेन गर्न भने नर्मली के गर्नुपर्छ त, नर्मली डिक्लाइन गरिदिनुपर्छ, ठिक छ। तर सुरुमा के गर्नु पर्यो त होइन, कम्युनिकेट गर्नुपर्छ र कम्युनिकेट गर्नु अघि क्लाइन्टको के भन्छ पर्मिसन लिनै पर्छ, ठिक छ। अब हेरौँ स्टेप बाई स्टेप एप्रोच, ठिक छ। पहिलोमा के त, approach by potential new audit client received, ठिक छ। Step by step process means अब तपाईँको जुन क्लाइन्ट छ होइन, त्यसलाई तपाईँले एप्रोच गर्नुभयो, approach by potential new client receive है। मानौ क्लाइन्टले ओके गरिदियो। इन सेकेन्ड स्टेप हेऱ्यो, in the first in is this the first audit है, तपाईँ के तपाईँको यो पहिलो अडिट छ? If yes, prospective auditor can make own decision. If no, ask client permission to contact old auditor. ठिक छ। यदि क्लाइन्ट रिफ्युज गर्छ भने, if client refuses, normally decline the appointment. If client agrees, write to the auditor for all potential information. ठिक छ। अब ओल्ड अडिटर मानौ, अब ओल्ड अडिटरले के गर्यो त? पहिला तपाईँले के गर्नुभयो? क्लाइन्टको के लिनु पर्यो त? एप्रुभल लिनु पर्यो। क्लाइन्टको एप्रुभल लिएर के गर्नु पर्यो त? ओल्ड अडिटरसँग के भन्छ, कम्युनिकेट गर्नु पर्यो, होइन? डिक्लाइन गर्यो भने त रिफ्युज गरिदिनुहोस्। एग्री भयो भने के होइन, तपाईँले जति पनि इन्फर्मेसन चाहियो सबै माग्नुहोस् है। अब मानौ ओल्ड अडिटरले रिफ्युज गरिदियो भने के गर्ने त? Give due notice, then decide on the basis of knowledge obtained. Otherwise लास्टमा ओल्ड मानौ यदि रिफ्युज गरेको छ भने तपाईँले आफ्नो नलेजको बेसिसमा डिसाइड गर्नु पर्यो के गर्ने। मानौ इफ यदि ओल्ड अडिटरले रिप्लाई गरिदियो भने accept, reject appointment based on the information received. जब इन्फर्मेसन आयो भने त्यो इन्फर्मेसनको आधारमा तपाईँले के गर्नुहोस्, त्यो इन्फर्मेसनको आधारमा तपाईँले एक्सेप्ट अथवा डिक्लाइन गर्नुहोस् है, डिसिजन लिनुहोस्। ठिक छ। अर्को हेरौँ। अब यसमा तपाईँले के बुझ्नु पर्यो, यदि क्लाइन्टले होइन रिफ्युज गर्दैछ भने ओल्ड अडिटरसँग कन्ट्याक्ट गर्नु, it means होइन त्यहाँ केही फ्रड हुनसक्छ, डिस्प्युट हुनसक्छ, अनपेड फी हुनसक्छ, अनइथिकल एक्टिभिटिज हुनसक्छ। ठिक छ। त्यसैले के गर्नुपर्छ त? अडिटर नर्मली यस्तो केसमा के गर्नुपर्छ त? डिक्लाइन गरिदिनु। ठिक छ। अब यसको फ्लो हेर्नुहुन्छ भने पर्मिसन, कम्युनिकेसन अनि त्यसपछि डिसिजन। पर्मिसन लिने क्लाइन्टको, कम्युनिकेट गर्ने प्रिभियस अडिटरसँग र डिसिजन लिने, एक्सेप्ट गर्ने कि डिक्लाइन गर्ने। अब अर्को टर्म आयो पोस्ट नोमिनेसन प्रोसेस। अब के हुन्छ, after appointment auditor perform some formal procedure है, केही फर्मल प्रोसिजर्सहरू पर्फर्म गर्नुपर्छ आफ्टर एपोइन्टमेन्ट है। त्यही कुरा छ, ensure outgoing auditors properly remove, यो पनि कम्पनी एक्टकै रिक्वायरमेन्ट छ। मिन्स पुरानो जुन अडिटर होइन गयो होइन, त्यसलाई ठिकसँग निकालेको छ कि छैन है। See valid notice of resignation, या त रिजाइन गरेको होला अर होइन निकालिदिएको होला। Confirm outgoing auditors were properly remove, resign गरेको छ भने रेजिग्नेसन लेटर हेर्नुहोस्, अथवा रिमुभ गरेको छ भने रिमुभलको पनि प्रोसेस हुन्छ, त्यो प्रोसेस फलो गरेर होइन रिमुभ गरेको छ कि छैन र त्यो प्रोसेस होइन लिगली ठिक छ कि छैन त्यो कुरा कन्फर्म गर्नुहोस्। अर्को छ इन्स्योर न्यू एपोइन्टमेन्ट। अब तपाईँले जुन एपोइन्टमेन्ट पाउँदै हुनुहुन्छ त्यो पनि के हुनु पर्यो त, एकदमै लिगल हुनु पर्यो होइन। कम्पनीको केसमा के हुन्छ, रिजोल्युसनको कपी हुन्छ होइन, त्यो रिजोल्युसनको कपी अब्टेन गर्नुहोस्, obtain a copy of resolution passed at the general meeting है, अपोइन्टिङ देम एज अडिटर। ठिक छ। त्यसपछि सबमिट लेटर अफ इङ्गेजमेन्ट, त्यसपछि एउटा एग्रिमेन्ट हुन्छ होइन, त्यो लेटर अफ इङ्गेजमेन्ट सबमिट गर्नु, सेन्ड टु डाइरेक्टर्स होइन, obtain all books and papers है। अब के गर्नु पर्यो त, collect client document from old auditor होइन, ओल्ड अडिटरसँग केही डकुमेन्ट छ भने त्यो पनि कलेक्ट गर्नु पर्यो। New auditor should obtain all documents belonging to the client from outgoing auditors है। Outgoing auditors may retain documents if unpaid fee होइन, किनकि अनपेड फी छ भने त्यसले के गर्छ त, लियनको राइट क्रिएट गर्छ। लियन भनेको त्यसलाई जब्त गरेर राख्न सक्छ पुरानो अडिटर। ठिक छ। अब अपोइन्ट के भन्छ, पोस्ट नोमिनेसन प्रोसिजर, तपाईँको नोमिनेसन होइन भइसकेपछि होइन यी कुराहरू तपाईँले कन्फर्म गर्नु पर्यो के त, पुरानो अडिटर ठिकसँग रिमुभ भएको भएन अथवा उसले रिजाइन गरेको छ कि छैन, अथवा ठिकसँग रिमुभ भएको भने तपाईँको अपोइन्टमेन्ट ठिक छ कि छैन, भ्यालिड छ कि छैन, इङ्गेजमेन्ट लेटर दिनुहोस् है डाइरेक्टर्सहरूलाई। त्यसपछि पुरानो अडिटरसँग भएका जति पनि डकुमेन्ट्स र बुक्स अफ अकाउन्ट छ होइन त्यो तपाईँले लिएर काम सुरु। ठिक छ। तर आउटगोइङ अडिटरसँग पनि राइट छ, यदि उसको फी पे भएको छैन भने उसले के गर्न सक्छ त, एज एन लियर राख्न सक्छ है, उसँग राइट छ है। अब लियर भनेको के त, पुरानो auditor may keep documents if audit fee unpaid, this is called है लियर। उसको जुन अधिकार छ नि बुक जफ्त गरेर राख्ने if he is not paid होइन, त्यसलाई हामी लियर भन्छौँ। अर्को हेरौँ, money laundering and client due diligence. ठिक छ। यो कुराहरू पनि ध्यान दिनुपर्छ।
ठिक छ। कुनै पनि अडिट के भन्छ, इङ्गेजमेन्ट एक्सेप्ट गर्नु अघि, होइन, मनी लन्ड्रिङ अथवा क्लाइन्टको ड्यु डेलिजेन्स। ड्यु डेलिजेन्स भनेको इन्भेस्टिगेसनको नेचर हुन्छ। मनी लन्ड्रिङ थाहा नै छ तपाईँहरूलाई, होइन। अब एएलपिए 2064ले के भनेको छ त? एसेट मनी लन्ड्रिङ प्रिभेन्सन एक्टले, the main law on money laundering in Nepal, होइन। अर्को client due diligence, mandatory identify check of all clients before work begins when an ongoing relationship is envisaged. अर्को retention period, client identification documents must be kept for minimum 5 years. यो इम्पोर्टेन्ट पोइन्ट छ। क्लाइन्टसँग रिलेटेड डकुमेन्ट कति वर्षसम्म राख्ने? 5 वर्षसम्म। ओके। अब मनी लन्ड्रिङ के भन्छ, एएलपिए भनेको के त? एसेट्स लन्ड्रिङ प्रिभेन्सन एक्ट है, यसलाई हामी भन्छौँ। नेपालमा मनी लन्ड्रिङ, होइन, कन्ट्रोल गर्ने मेन ल हो। मनी लन्ड्रिङलाई कन्ट्रोल गर्ने मेन ल के हो? एएलपिए, होइन। अब यसमा जति पनि रिक्वायरमेन्ट छ, त्यो फलो गर्नुपर्छ कुनै पनि इङ्गेजमेन्ट एक्सेप्ट गर्नु अघि। अर्को कुरा ड्यु डेलिजेन्स गर्नुपर्छ, means before starting work auditor must verify identity of every client. ठिक छ। सबै क्लाइन्टको के गर्ने? आइडेन्टिटी चेक गर्ने। त्यसलाई नै हामी ड्यु डेलिजेन्स गर्छौँ, होइन, कुनै पनि काम सुरु गर्नु अघि। ठिक छ। र कति वर्षसम्म रिटेन गर्ने? 5 इयर्स है। मिनिमम 5 इयर्स राख्नुपर्छ है। ओके। के छ? Client identification document must be kept for a minimum 5 years and until 5 years after the relationship with the client is means क्लाइन्टसँग relationship, होइन, सकिन्छ, त्यसको 5 वर्षसम्म, होइन, त्यो डकुमेन्ट्सहरू के गर्नुपर्छ त? प्रोपरली रिटेन गरेर राख्नुपर्छ। ओके। अब के के डकुमेन्ट होला, होइन? अब इन्डिभिजुअल छ भने के के डकुमेन्ट होला, कम्पनी छ भने के के डकुमेन्ट होला? इन्डिभिजुअल छ भने के त? Passport, citizenship, driving licence, utility bill, होइन। के हुनु पर्यो त? Official documents with photograph and full name plus permanent address. ठिक छ। यति कुरा हुनु पर्यो। इन्डिभिजुअलको केसमा, होइन, आइडेन्टिटी चेक गर्नलाई, होइन, कस्तो डकुमेन्ट हुनु पर्यो? कुनै पनि डकुमेन्ट जसमा उसको फोटोग्राफ छ, होइन, फुल नेम छ र एड्रेस छ। नर्मली पासपोर्ट है, सिटिजनसिप, ड्राइभिङ लाइसेन्स, ठिक छ। एड्रेसको लागि तपाईँको युटिलिटी बिल्सहरू, जस्तै इलेक्ट्रिसिटी, पानी। कम्पनीको केसमा के हुन्छ? रेजिस्ट्रेसन सर्टिफिकेट है, register address, list of share holders and directors. अफिसको त मेजर यही कुरा हो, कम्पनीजको मेजर यही कुरा हुन्छ। रेजिस्ट्रेसन सर्टिफिकेट, उसको कुनै पनि कम्पनीको एड्रेस कहाँ छ, होइन, उसको सेयर होल्डर्सको लिस्ट, डाइरेक्टर्सको लिस्ट। अब आइडेन्टिटी किन चेक गरिरहेछ? सिडिडी किन गरिरहेछ? क्लाइन्ट ड्यु डेलिजेन्स किन हुँदैछ त? To prevent money laundering, terrorism financing, होइन, फेक आइडेन्टिटिज, इलिगल बिजनेस कुनै एक्टिभिटी भएको छ कि छैन, त्यो कुराहरू इन्स्योर गर्नलाई के गरिन्छ त? कस्टमर ड्यु डेलिजेन्स गरिन्छ एज पर एएलपिए है, assets money laundering prevention. Easy छ, यसमा खासै केही कुराहरू छैन। ल, अब हेरौँ agreeing terms of an engagement. Okay. Third section हाम्रो। अब एग्री के भन्छ, हामीले यहाँ पढ्यौँ नि, के पढ्यौँ त? यो इङ्गेजमेन्ट लेटर मैले क्लासमा पनि सेयर गरेको थिएँ, होइन। यो नोमिनेसन पछि के के गर्नुपर्छ, यो चारवटा स्टेप गर्नुपर्छ। अब यो चारवटा स्टेपकै के छ त? एउटा के भन्छ, इङ्गेजमेन्ट लेटरको कुरा। Agreeing the terms of an engagement, it means formal agreement, होइन, फर्मल एग्रिमेन्ट। के भन्छ, क्लाइन्ट र अडिटरको बिच जुन फर्मल एग्रिमेन्ट हुन्छ, होइन, त्यसलाई नै हामी भन्छौँ agreeing terms of an engagement है। इङ्गेजमेन्टका टर्म्सहरू एग्री गर्ने प्रक्रियालाई नै हामी भन्छौँ engagement terms, agreeing terms of engagement। सुरु गर्छ। अब यो कसरी हुन्छ त? एउटा इङ्गेजमेन्ट लेटर बनाइन्छ। ए मान न एग्रिमेन्ट छ, लेटर भन्छ, तर एग्रिमेन्ट छ है। तपाईँहरूले मैले पिडिएफ पनि सेयर गरेको थिएँ, एउटा फर्मेट हेराएको थिएँ, होइन। यो के हुन्छ र? इङ्गेजमेन्ट लेटर भनेको के त? अडिटर र क्लाइन्ट बिच भएको रिटन एग्रिमेन्ट, जसले अडिट इङ्गेजमेन्टका टर्म्स डिफाइन गर्छ, होइन। Effectively this is a contract between auditor and client. Effectively यो के हो? एउटा कन्ट्र्याक्ट हो between auditor and client. Engagement letter सुनेर अलिकति हामीलाई अर्कै टर्म जस्तो लाग्छ, लेटर जस्तो टर्म लाग्छ, तर यो के हो? फर्मल कन्ट्र्याक्ट हो बिट्विन अडिटर एन्ड क्लाइन्ट, ठिक छ। A written agreement between the auditor and the client setting out the agreed terms of the engagement. यसमा के हुन्छ त? के के कामको होइन, के के टर्म्स कन्डिसन छ त्यो कुरा डिफाइन गरेर एउटा एग्रिमेन्ट साइन गरिन्छ, त्यसलाई नै हामी फर्मल एग्रिमेन्ट साइन गरिन्छ, त्यसलाई नै हामी भन्छौँ इङ्गेजमेन्ट लेटर। ओके, ठिक छ। Agreement must be in writing है, effectively a contract between the audit firm and the client. अर्को एउटा टर्म छ प्रोफेसनल नेग्लिजेन्स, ठिक छ। प्रोफेसनल नेग्लिजेन्स भनेको के त? प्रोफेसनल नेग्लिजेन्स भनेको है प्रोफेसनल कम्पिटेन्स र ड्यु केयर बिना काम गर्नुलाई नै हामी भन्छौँ प्रोफेसनल नेग्लिजेन्स, होइन, ठिकै छ। र जति पनि अडिटरको रिक्वायर्ड प्रोफेसनल स्किल अप्लाई गर्नुपर्छ कुनै काम गर्ने बेलामा, त्यो अप्लाई गरेको छैन भने पनि त्यसलाई हामी के भन्छौँ त? Professional negligence. भनौँ अब यहाँ के लेखेको छ? Failure to act with professional competence and due care, failure to act with professional competence and due care है, एन्ड अप्लाई होइन, apply level of skill required for the work, त्यसलाई हामी के भन्छौँ? प्रोफेसनल नेग्लिजेन्स भन्छौँ, ठिक छ। ल, it means engagement letter भनेको के त? अडिटर र क्लाइन्ट बिच भएको अफिसियल रिटन एग्रिमेन्ट हो, ठिक छ। यसमा के हुन्छ त? अडिटको scope, responsibilities, reporting framework, fees, access to records है जस्ता इम्पोर्टेन्ट म्याटर्सहरू के हुन्छ? मेन्सन हुन्छ, होइन। Engagement letters equals to auditor and client, auditor र क्लाइन्टको बिच होइन अडिट सम्बन्धी रिटन कन्ट्र्याक्टलाई हामी इङ्गेजमेन्ट लेटर भन्छौँ। अब यो किन चाहिन्छ होला त? सोच्नुहोस् त अलिकता, किन यो जरुरी होला? किनकि होइन पछि गएर केही मिसअन्डरस्ट्यान्डिङ नहोस् है, टु अभोइड मिसअन्डरस्ट्यान्डिङ होइन, रिटन कन्फर्मेसन हुन्छ होइन, कुनै पार्टी पछि होइन होइन मैले त यो कुरा भनेकै छैन, म त यो कुरामा एग्री नै थिएन होइन, त्यस्तो भन्न नपाओस् है। त्यसैले यो के हो? एउटा अफिसियल प्रुफ पनि हो। That's why होइन engagement letter is very important. त्यही कुरा छ purpose, define clearly the extent of the firm responsibility to minimize misunderstanding है, मिसअन्डरस्ट्यान्डिङलाई मिनिमाइज गर्न होइन इङ्गेजमेन्ट लेटर एकदमै रिक्वायर्ड छ। अर्को के छ? एउटा कन्फर्मेसन होइन, रिटन कन्फर्मेसन हुन्छ that firm acceptance, that फर्मले accept गरेको audit. Mandatory contents of an engagement important है। के के हुन्छ म्यान्डेटरी टर्म्स इङ्गेजमेन्टको? एउटा तपाईँ एग्रिमेन्टकै होइन ध्यान दिएर सोच्नु होला, कुनै प्रोफेसनल काम गर्नु अघि कस्तो एग्रिमेन्ट बनाउनु पर्छ होला, लगभग त्यही कुराहरू छ यहाँ कन्टेन्ट्समा। पहिलो छ objective of an audit. Objective of an audit भनेको के त? फाइनेन्सियल स्टेटमेन्ट है को अडिटको के अब्जेक्टिभ छ त्यो कुरा हुन्छ। अर्को छ scope of the audit. Scope of the audit भनेको एप्लिकेबल ल, रेगुलेसन, स्ट्यान्डर्ड्स के के छ। अडिटर रिस्पोन्सिबिलिटी, ठिक छ, म अहिले डिटेलमा एक्सप्लेन गर्छु। अडिटर रिस्पोन्सिबिलिटी भनेको अडिटरको ड्युटिज क्लियरली मेन्सन हुनु पर्यो, के के अडिटरको ड्युटिज छ है। रिपोर्टिङ फ्रेमवर्क, इक्जाम्पल एनएफआरएस होइन, रिपोर्टिङ फ्रेमवर्क के छ। म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी के छ? For preparation of financial statement and unrestricted access to information. अडिटरलाई unrestricted access दिन्छ इन्फर्मेसनको। फर्म अफ रिपोर्ट, लास्टमा रिपोर्टको फर्मेट कस्तो हुन्छ, ठिक छ। छवटा पोइन्ट छ। ओके, अब डिटेलमा हेरौँ। अब्जेक्टिभ भनेको अब्जेक्टिभ अफ अडिट होइन, अडिट किन गरिँदैछ? Usually to express opinion on financial statement हुन्छ। सेकेन्ड छ scope of audit. Scope of audit भनेको अडिट कुन स्ट्यान्डर्ड ल अनुसार हुने होइन, अडिटले कुन स्ट्यान्डर्ड ल अनुसार गर्ने, जस्तै एनएसए, कम्पनीज एक्ट, एनएफआरएस, ठिक छ। अडिटरको रिस्पोन्सिबिलिटी, अडिटरको रिस्पोन्सिबिलिटी के त, त्यो पनि एकदम क्लियरली डिफाइन हुनु पर्यो है। Obtaining sufficient evidence and forming audit opinion but does not prepare accounts and does not form absolute opinion है। त्यही हुन्छ नि अडिटरको रिस्पोन्सिबिलिटी क्लियरली स्टेट हुनु पर्यो होइन। यहाँ लेख छुटेको छ, म लेखिदिन्छु। Obtaining sufficient evidence अर्को फर्मिङ अडिट ओपिनियन। ठिक छ। रिपोर्टिङ फ्रेमवर्क जस्तै नेपालमा छ, के छ? Reporting framework means which accounting framework is used है, which accounting यसरी लेखे है, accounting framework is used। ठिक छ। म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी के छ? To prepare financial statement and provide unrestricted access to all records। अनि लास्टमा के त? फर्म अफ रिपोर्ट। ठिक छ। म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हुन्छ टु प्रिपेयर फाइनेन्सियल स्टेटमेन्ट होइन, इन्टरनल कन्ट्रोललाई डिजाइन, इम्प्लिमेन्ट र अपरेट गर्न, प्रोभाइड गर्न अल रेकर्ड्स, लास्टमा फर्म अफ अडिट होइन, what type of audit report is to be issued। ठिक छ, क्लियर छ यहाँसम्म? यो भयो म्यान्डेटरी है। यसको दुईटा कन्टेन्ट्सको के हुन्छ त? दुईटा टाइप छ। एउटा म्यान्डेटरी, यो हुनै पर्छ है, यो तपाईँको म्यान्डेटरी कन्टेन्ट्स भयो। अर्को छ अप्सनल एडिसनल कन्टेन्ट्स होइन, कामको हिसाबले अप्सनल एडिसनल हुन सक्छ र योभन्दा पनि बढी केही राख्न चाहनुहुन्छ भने राख्न मिल्छ। ओके, ल हेरौँ अब अप्सनल कन्टेन्टमा के के हुन सक्छ। फर्म अफ अदर कम्युनिकेसन्स। अब अदर कम्युनिकेसन्स बिसाइड रिपोर्ट, मतलब एउटा त फाइनल रिपोर्ट होइन कम्युनिकेट गरिन्छ रिटन फर्ममा दिएर, तर अब त्यो रिपोर्ट बाहेक पनि अन्य पनि के भन्छ कम्युनिकेसन्सहरू गर्नु पर्यो भने त्यो कसरी गर्ने? मेलको थ्रु गर्ने होइन कि लेटरले गर्ने कि कसरी गर्ने, कुन माध्यम युज गर्ने, त्यो कुरा छ। अर्को इनहेरेन्ट लिमिटेसनको कुराहरू, मैले जुन फर्मेट सेयर गरेको थिएँ अथवा अडिट रिपोर्ट जुन हामीले बोटलर्सको हेरेको थिएँ त्यहाँ पनि त्यो कुराहरू हामीले हेरेको थियौँ कि अडिटमा इनहेरेन्ट लिमिटेसनहरू हुन्छ, त्यो कुराहरू पनि होइन लेखिदिने है। Risk that material misstatement may remain undiscovered होइन, किनकि इनहेरेन्ट लिमिटेसन छ अडिटको, टाइम, कस्ट होइन, स्याम्पलिङ नेचरको हुन्छ अडिट गर्ने काम, त्यसैले के छ इनहेरेन्ट लिमिटेसन हुनसक्छ र कुनै मिसस्टेटमेन्ट होइन अनडिटेक्टेड पनि रहन सक्छ अडिट पछि पनि। त्यसपछि प्लानिङ एरेन्जमेन्ट होइन, कसरी कुन टाइममा गर्ने, कसरी गर्ने त्यो कुराहरूलाई है, how and when work will be carried out, inherent limitation that risk that material misstatement remain undiscovered, form or other communication भने communication of result other than main report। ठिक छ। त्यसपछि प्लानिङ एरेन्जमेन्ट मैले भनि नै सकेँ, कहाँ र कसरी, how and when. त्यसपछि written confirmations means written representations from management, म्यानेजमेन्टले पनि रिटन रिप्रेजेन्टेसन दिनु पर्यो है, केही कुराको चाहिन्छ, केही कुराको लागि रिटन रिप्रेजेन्टेसन चाहिन्छ भने म्यानेजमेन्टले पनि दिनु पर्यो। अर्को फ्री बायस होइन, मतलब basis of fee computation, fee basis, अरे फ्री बायस मैले भने फी बेसिस होइन, फी कसरी क्यालकुलेट भएको छ त्यो कुरा पनि लेख्न मिल्यो होइन। Client confirmation, client acknowledgement request होइन, क्लाइन्टले पनि होइन सबै कुरा एक्सेप्ट गरे त्यसको पनि एक्नोलेजमेन्ट होइन, त्यहाँ एग्रिमेन्टमा एउटा कुनै क्लोज राखेर मेन्सन गरिदिन सक्छ। अदर अडिटर्स अर एक्सपर्ट्स होइन, के भन्छ ड्युरिङ अडिट होइन, अडिटरले होइन कुनै स्पेसलिस्ट अथवा इन्टरनल अडिटर्सको सहयोग लिन सक्छ, त्यो कुराहरू पनि मेन्सन गरिदिने र त्यो कुराको लागि पनि म्यानेजमेन्टलाई सुरुमै एग्री गराइहाल्ने, पछि होइन गाह्रो हुनसक्छ। अर्को प्रिडिसेसर अडिटर भनेको initial auditing audit arrange, predecessor auditor भनेको arrangements to be made with predecessor auditor in initial audit। It means के त, जुन प्रिडिसेसर अडिटर थियो नि होइन, त्योसँग कम्युनिकेसनको लागि एरेन्जमेन्ट म्यानेजमेन्टले गरिदिनु पर्यो। त्यसपछि अडिटरको लाइबिलिटी अनि रिस्ट्रिक्सन्स होइन, लाइबिलिटी लिमिटेसन क्लज जे पनि छ त्यो सबै कुरा मेन्सन गर्ने, any restrictions of auditor liability where such possibility exist, यो कुराहरू पनि एडिसनली राखिदिन सक्छ। ठिक छ, यो म्यान्डेटरी नबिर्सिनु होला। ठिक छ, अप्सनलमा त ठिकै छ, एउटा तल माथि हुन सक्छ। अगाडि Auditor liability is limited to shareholders to whom the auditor report is addressed, not to any third parties. यो कुरा क्लियर छ? Auditor liability is limited to the shareholders to whom the audit report is addressed, not to any third parties.
के अब एउटा टर्म मैले युज गरेँ, के छ त? अडिटर लाइबिलिटी रिस्ट्रिक्सन जुन मैले टर्म युज गरेँ नि, त्यसकै लागि छ यो। Auditor liability is generally limited होइन। यसो नि, अडिटर लाइबिलिटी रिस्ट्रिक्सन्स जुन मैले यो टर्म भने होइन, त्यसको लागि छ। के छ त? अडिटर लाइबिलिटी जेनरली के हुन्छ? लिमिटेड हुन्छ, लिमिटेड टु सेयर होल्डर्स होइन, because audit report address to the share holders, to the share holders होइन। Independent auditor report to the share holders लेखेको हुन्छ अडिट रिपोर्टमा। Because audit report address to the share holders, not generally liable to public, investors, creditors or third parties छ। ल, अब क्विक रिभिजन गर्नुपर्दा होइन, अहिले जुन थर्ड सेक्सन हामीले पढ्यो, त्यसमा के थियो? इङ्गेजमेन्ट लेटर के छ? Written contract between auditor and client होइन। यसको मेन पर्पज के छ? Defined responsibilities and avoid misunderstanding, ठिक छ। मेन्डेटरी कन्टेन्ट्स के के छ? अब्जेक्टिभ, स्कोप, रिस्पोन्सिबिलिटी, फ्रेमवर्क है। अब्जेक्टिभ, स्कोप, रिस्पोन्सिबिलिटिज है, दुवैजनाको रिस्पोन्सिबिलिटी है, यो एउटै भयो। रिस्पोन्सिबिलिटिज, फ्रेमवर्क है र form of report. Form, objective, scope, responsibilities, framework and form of report, ठिक छ। अर्को कुरा म्यानेजमेन्टको के रिस्पोन्सिबिलिटी छ? Prepare financial statement and provides records and information. अडिटर्सको के रिस्पोन्सिबिलिटी छ? Express audit opinion. अडिटको के इनहेरेन्ट लिमिटेसन छ त? Audit can not provide absolute assurance होइन। अडिटरको लाइबिलिटी के छ? Normally limited to share holders है। अडिटरको लाइबिलिटी कस्तो हुन्छ? Normally limited to share holders, okay. अब यो रिटन कन्फर्मेसन छ नि, रिटन कन्फर्मेसन भनेको यो क्लियर छ कि छैन? सोध्नुहुन्न तपाईँहरू, केही नबुझेको कुरा सोध्नु होला। रिटन रिप्रेजेन्टेसन भन्नुहोस् अथवा रिटन कन्फर्मेसन भन्नुहोस्, अडिटरले होइन, auditor may ask management for written confirmation. Example होइन, भन्छ कि म्यानेजमेन्ट तपाईँले मलाई एउटा होइन लेखेर कन्फर्म गरेर दिनुहोस् कि all liabilities you have recorded, all liabilities होइन, no hidden fraud is known to you, ठिक छ। त्यस्तो केही कुराको लागि रिटन कन्फर्मेसन माग्न सक्छ म्यानेजमेन्टसँग र म्यानेजमेन्टले त्यति बेला दिनुपर्छ। त्यसैले यो कुराहरू होइन इङ्गेजमेन्ट लेटरमै के गर्नुपर्छ त? राखिदिनुपर्छ। ल, अब सेक्सन 4 हेरौँ। Section 4, legal and professional requirements. Legal and professional requirements हेरौँ। लिगल एन्ड प्रोफेसनल रिक्वायरमेन्ट्स भनेको कानुन तथा प्रोफेसनल रिक्वायरमेन्ट्स भन्छौँ। लिगल भनेको ल, कानुन है। अब हेरौँ कम्पनीज एक्टको केही रिक्वायरमेन्ट्सहरू छ। इम्पोर्टेन्ट छ यो टपिक पनि, एकदमै इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट छ है। अब लिगल एन्ड प्रोफेसनल फ्रेमवर्कमा के हुन्छ? अडिट प्रोफेसन होइन, नेपालमा अडिट प्रोफेसन छ नि है, नेपालमा अडिट प्रोफेसनलाई गभर्न गर्न होइन डिफ्रेन्ट ल, स्ट्यान्डर्ड्स र इथिकल्स रुल्सहरू छ, ठिक छ। त्यो सबै कुरा फलो गर्नुपर्छ कुनै पनि अडिटर। मैले के भने अडिट प्रोफेसनलाई नेपालमा होइन रेगुलेट गर्नलाई, ठिक छ, अथवा गभर्न गर्नलाई होइन भेरियस ल छ, प्रोफेसनल स्ट्यान्डर्ड छ, इथिकल रुल्स रेगुलेसन छ होइन, त्यही कुराहरू फलो गर्नुपर्छ होइन। त्यो फोर यो च्याप्टर सेकेन्ड च्याप्टरको फोर्थ सेक्सनमा हामी त्यही हेर्दैछौँ है, त्यही पढ्दैछौँ, ठिक छ। अब तर होइन केही मेन फ्रेमवर्कहरू कुन कुन छ त्यो हेरौँ। एउटा छ कम्पनीज एक्ट 2063, जसमा होइन अडिटरको लगभग सबै कुरा छ, अपोइन्टमेन्ट, रिमुभल, डिस्क्वालिफिकेसन होइन, रोटेसनका कुराहरू धेरै कुरा छ है अडिटरसँग रिलेटेड, ठिक छ। यो के भयो त? एउटा लिगल फ्रेमवर्क छ है। कम्पनीज एक्ट के छ? एउटा लिगल फ्रेमवर्क छ। यहाँ लेखेकै के छ? Legal and professional requirements. जस्तै आइक्यान कोड अफ इथिक्स छ नि होइन, त्यो के छ? प्रोफेसनल रिक्वायरमेन्ट छ, त्यो आइक्यानले म्यान्डेट गरेको छ है। जस्तै नेपाल स्ट्यान्डर्ड्स एन्ड अडिटिङ छ, त्यो पनि के छ? प्रोफेसनल रिक्वायरमेन्ट छ। तर जस्तै कम्पनीज एक्ट भयो, के भन्छ कोअपरेटिभ एक्ट भयो, यस्तो कुराहरू के छ? लिगल रिक्वायरमेन्ट छ, यो लले रिक्वायर गरेको छ है। दुइटाको डिफरेन्स बुझ्नु होला, ठिक छ। अब कम्पनीज एक्ट 2063मा के छ? Every company must appoint auditor, सबभन्दा पहिलो रिक्वायरमेन्ट छ। Require every company to appoint an auditor होइन, appointment by general meeting, public company or per memorandum of articles in case of private company होइन, name forwarded to company register within 15 days, ठिक छ। यो प्र्याक्टिकली काम गर्ने साथीहरूलाई यो कुरा थाहा नै होला।
त्यस्तै कोअपरेटिभ एक्ट 2074मा के छ? गभर्न्स अडिट्स अफ कोअपरेटिभ सोसाइटी है। आइक्यान कोड अफ इथिक्समा के छ? यो के छ? प्रोफेसनल स्ट्यान्डर्ड छ, प्रोफेसनल रिक्वायरमेन्ट छ कुनै पनि अडिटरको लागि, होइन। यसमा के छ त? It sets ethical standards, usually stricter than legal criteria for ineligibility, ठिक छ। त्यो अलरेडी आइक्यान कोड अफ इथिक्सको लागि एउटा छुट्टै च्याप्टर छ, त्यहाँ हामीले पढ्छौँ। त्यसपछि छ नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ्स, होइन। यो पनि के छ? प्रोफेसनल छ, based on international standards on auditing, होइन, इस्युड बाई आइएएसबी, होइन, international organisation, approve by ICAN है। यहाँ नेपालको केसमा के छ? जुन एनएसएजहरू छ, त्यो एप्रुभ कसले गर्छ? एप्रुभ बाई आइक्यान गर्छ, ठिक छ। र यो दुईटा के भयो? तपाईँको लिगल फ्रेम, के भन्छ, प्रोफेसनल फ्रेमवर्क भयो। अरू जति पनि, होइन, कुनै एक्ट, रेगुलेसन्स, त्यहाँ कुनै रिक्वायरमेन्ट छ भने त्यो लिगल रिक्वायरमेन्ट छ। ओके, लद्वारा कम्पलसरी रिक्वायरमेन्टलाई हामी लिगल रिक्वायरमेन्ट भन्छौँ, जस्तै कम्पनीज एक्ट, कोअपरेटिभ एक्ट है। ल, अगाडि बढौँ। अब हेरौँ disqualification। Disqualification from acting as a company auditor है। के के डिस्क्वालिफिकेसन छ, एकदमै सर्ट फर्ममा छ। कुनै पनि कम्पनी, होइन, को अडिटर, होइन, तपाईँ बन्न पाउनुहुन्न if any of the following, होइन, डिस्क्वालिफिकेसन यदि छ कुनै व्यक्तिमा भने that person is disqualified to be appointed as an auditor। अब हेरौँ के त? A director of or employee of the company, होइन, डाइरेक्टर अथवा इम्प्लोइ अफ the company छ भने त्यसलाई अडिट गर्न मिल्दैन। A partner or employee of such a person, ठिक छ। माथि जुन डाइरेक्टर इम्प्लोइ छ नि, त्यसको कुनै पार्टनर अथवा त्यसको कुनै employee। A debtor who has borrowed money from the company, ठिक छ। Fourth, a person who has been declared insolvent, okay, ठिक छ। म एक्सप्लेन गरेन, यसमा त कुनै एक्सप्लेन गर्ने कुरै छैन, इजी छ है। डाइरेक्टर इम्प्लोइ भयो भने कि इन्डिपेन्डेन्स त हुने कुरै आउँदैन। अब हेरौँ Nepal standards on auditing NSAs, यसको केही अलिकता इन्ट्रोडक्सन हेरौँ, होइन। अब एनएसएजमा के छ? Each NSAs has several components है। एन कुनै तपाईँ एनएसएज मैले त सेयर गरेन किनकि तपाईँको कोर्समै छैन, होइन। कुनै एनएसएज तपाईँ हेर्नुहुन्छ भने के छ? सुरुमा हुन्छ इन्ट्रोडक्टरी मेटेरियल एन्ड डेफिनेसन, जस्तै एक्टमा पनि हुन्छ नि यस्तै, होइन। सुरुमा के हुन्छ? Context and terms use in the standard, ठिक छ। Introductory material and definitions, context and terms use in the के भन्छ स्ट्यान्डर्ड। त्यसपछि हुन्छ अब्जेक्टिभ, होइन। यो फर्मेट छ कि कुनै पनि एनएसएसको नेपाल स्ट्यान्डर्डसँग अब्जेक्टिभ हुन्छ। त्यसपछि what the auditors aim to achieve, होइन, त्यो अब्जेक्टिभमा हुन्छ। त्यसपछि रिक्वायरमेन्टको सेक्सन आउँछ, होइन। त्यहाँ के हुन्छ? Must be adhered to, these are mandatory for an audit conducted in accordance with NSAs। यो एकदमै फलो नै गर्नुपर्छ, होइन, त्यस्तो रिक्वायरमेन्ट्सहरू छ। त्यसपछि चाहिँ एप्लिकेसन मेटेरियल, होइन। एप्लिकेसन मेटेरियल भनेको गाइडेन्स एन्ड एक्सप्लेनेसन पनि छ, means integral part of NSA but carries less weight than requirements, होइन। प्र्याक्टिकल गाइडेन्स, होइन। Auditor must ensure audit is conducted per application guidance, होइन। एप्लिकेसन गाइडेन्स पनि हुनसक्छ, ठिक छ। अब यो के छ? इन्ट्रोडक्टरी, मैले जुन पहिलो कुरा भने इन्ट्रोडक्टरी मेटेरियल एन्ड डेफिनेसनमा के हुन्छ? कन्टेक्स्ट हुन्छ, इम्पोर्टेन्ट टर्म हुन्छ, मिनिङ अफ कन्सेप्ट हुन्छ, त्यही डेफिनेसन्सहरू। अब्जेक्टिभमा के हुन्छ त? What auditors aim to achieve। Example NSA 200 हेर्नुहुन्छ भने अब्टेन रिजनेबल एसुरेन्स भन्छ एनएसए 200मा, ठिक छ। त्यस्तै थर्ड छ रिक्वायरमेन्ट चाहिँ। रिक्वायरमेन्ट एकदमै इम्पोर्टेन्ट छ, मिन्स म्यान्डेटरी, होइन। If audit conducted in accordance with NSA, auditor must comply usually contains word shall, होइन। स्याल जहाँ जहाँ इन्क्लुड भएको छ, होइन, त्यो म्यान्डेटरी फलो गर्नुपर्छ अडिटरले है। स्याल भनेको म्यान्डेटरी रिक्वायरमेन्ट हुन्छ। अर्को छ एप्लिकेसन मेटेरियल भनेको। अब एप्लिकेसन मेटेरियलले के गर्छ त? It provides practical guidance, होइन। त्यहाँ इक्जाम्पल्सहरू हुन्छ, एक्सप्लेनेसनहरू हुन्छ। It carries less weightage than requirements but still important for proper application, ठिक छ। पनि सक्यो। अब लास्ट सेक्सन हेरौँ, पब्लिक सेक्टर, ठिक छ। अब यो पब्लिक सेक्टर भनेको के त, होइन? यसलाई नेपालीमा बुझ्नुहुन्छ भने पब्लिक सेक्टर भनेको नेपालीमा मिनिङ है, सार्वजनिक क्षेत्र, ठिक छ। पब्लिक सेक्टर भनेको के त, होइन?
पब्लिक सेक्टर भनेको गभर्मेन्टद्वारा गुड्स एन्ड सर्भिसेस प्रोभाइड जुन सेक्टरले गभर्मेन्टद्वारा गुड्स एन्ड सर्भिसेस प्रोभाइड गरिने सेक्टरलाई हामी के भन्छौँ? पब्लिक सेक्टर भन्छौँ, ठिक छ। त्यसपछि अर्को आउँछ public interest entity. Public interest भनेको, पब्लिक इन्ट्रेस्ट इन्टिटी भनेको यसलाई सर्ट फर्ममा हामी पिआइई भन्छौँ, होइन? लिस्टेड इन्टिटी वा पब्लिक इम्पोर्टेन्स भएको इन्टिटी, ठिक छ। एउटा अर्को टर्म छ आइएनटिओएसएआई भनेको International Organization of Supreme Audit Institutions, full form याद राख्नु होला। एउटा अर्को टर्म छ एनजिएएस भनेको Nepal Government Auditing Standards, means जति पनि गभर्मेन्ट इन्टिटीहरू छ नि त्यसको लागि, होइन, Nepal Government Auditing Standards applicable हुन्छ। किनकि जति पनि पब्लिक सेक्टरहरू हुन्छ त्यसको मेन अब्जेक्टिभ अथवा मोटिभ, होइन, पैसै कमाउने हुँदैन। हुन त यिनीहरूले पनि पैसा कमाउन सक्छ, तर मेन अब्जेक्टिभ के हुन्छ यिनीहरूको त? पब्लिकलाई सर्भिस दिने, होइन? ठिक छ। यिनीहरूको केसमा के हुन्छ त? Nepal Government Account Auditing Standard छुट्टै छ, होइन, त्यो फलो गरिन्छ। यिनीहरूको फाइनेन्सियल स्टेटमेन्ट पनि डिफ्रेन्ट तरिकाले। ओके, अब हेरौँ पब्लिक सेक्टर भनेको के त? पब्लिक सेक्टर भनेको गभर्मेन्टद्वारा सञ्चालन गरिने एक्टिभिटिज तथा सर्भिसेस, ठिक छ। हामी नेपालमा public sector include central government, provincial government, local government. Example public sector body जस्तै ministries, municipalities, government schools, government hospitals, public transport, ठिक छ। पब्लिक इन्ट्रेस्ट इन्टिटी भनेको पब्लिकको इन्ट्रेस्ट धेरै जोडिएको इन्टिटी, होइन? Example listed companies, banks, insurance companies, होइन? Such entities affect investors, depositors, public confidence, therefore stricter independence rules apply. International Organization of Supreme Audit Institution INTOSAI भनेको के त? International Organization of Supreme Audit Institutions, होइन? यसको मेन पर्पज के हो त? यसको मेन पर्पज हो to promote good governance, accountability, transparency in public sector है। पब्लिक सेक्टरमा के के त? गुड गभर्नेन्स, अकाउन्टेबिलिटी र ट्रान्सप्यारेन्टी, होइन, ट्रान्सप्यारेन्सी प्रमोट गर्ने यसको मेन पर्पज हो। अब यसले के इस्यु गर्छ त? International Organization of Supreme Audit इन्स्टिट्युसनले त International Standards on Supreme Audit Institution, ठिक छ। अर्को लास्ट एउटा कन्सेप्ट मैले भनेको थियो एनजिएएस भनेको Nepal Government Auditing Standards, means नेपालमा पब्लिक सेक्टर अडिटका लागि प्रयोग हुने स्ट्यान्डर्ड्स हो यो है। It is यो पनि के भन्छ, आइएसएस इस्युड बाई आइएएसबी हुन्छ, होइन? ठिक छ। यो पनि त्यही कुरामा बेस्ड हुन्छ। ल अब हेरौँ bodies audited by Auditor General है। केही बडिजहरूलाई कसले अडिट गर्छ? अडिटर जेनरललाई। त्यो कुरा हेरौँ है। कुन कुन गभर्मेन्टको सेक्टरहरूलाई? Government offices, government owned corporate bodies है, बडिज स्पेसिफाइड बाई फेडरल, ठिक छ। यसको अडिट कसले गर्छ त? अडिटर जेनरलले। Government offices, corporate bodies wholly owned by government of Nepal, provincial or local level, bodies or institution the audit of which is so specified by the federal law as to be performed by the Auditor General. अब हेरौँ types of public sector audit. हेरौँ financial audit, compliance audit, performance audit, other audits, ठिक छ। अब फाइनेन्सियल अडिट भनेको के छ त? Proper use of public money भएको छ कि छैन त्यो कुरा इन्स्योर गर्नलाई फाइनेन्सियल अडिट गराइन्छ। अर्को छ कम्प्लायन्स अडिट, मतलब जति पनि लज र पोलिसिजहरू छ त्यो कुरालाई कम्प्लायन्स गरेको छ कि छैन त्यो इन्टिटीले, होइन, त्यो कुरा इन्स्योर गर्नलाई होइन कम्प्लायन्स अडिट गरिन्छ। अर्को छ पर्फर्मेन्स अडिट भनेको के भन्छ त्यो के भन्छ कुनै पनि इन्टिटीको होइन पर्फर्मेन्स होइन त्यसको की पर्फर्मेन्स इन्डिकेटर्सलाई होइन एचिभ गरेको छ कि छैन त्यो इन्स्योर गराउनलाई पर्फर्मेन्स अडिट गरिन्छ। अर्को छ अदर अडिट्स। अदर अडिट्समा धेरै कुरा आउन सक्छ, IT, forensic, environment, इटिसी होइन, धेरै कुरा आउन सक्छ, ठिक छ। अब वान बाई वान फेरि मैले एक्सप्लेन गर्दै। फाइनेन्सियल अडिट भनेको के त? यसको मेन पर्पज के छ ध्यान दिनु होला, के छ पब्लिकको मनी ठिकसँग युज भएको छ कि छैन त्यो कुरा इन्स्योर गर्ने। It means यसले के चेक गर्छ होला? पब्लिक मनी प्रोपरली स्पेन्ड भयो कि भएन, लिगल अथोरिटी अनुसार खर्च भयो कि भएन, ग्रान्ट्स डोनेसन्सको सही प्रयोग भयो कि भएन। इक्जाम्पल म्युनिसिपालिटीले कुनै बजेट रिसिभ गर्यो रोड कन्स्ट्रक्सनको लागि होइन, अनि अडिटरले चेक गर्नु पर्यो त मनी एक्चुअली होइन रोड बनाउनलाई युज भयो कि भएन होइन, जति पनि लिगल एप्रुभल रिक्वायरमेन्ट थियो त्यो रोड बनाउनले त्यो लियो कि लिएन होइन, त्यो पैसाको मिसयुज त भएन नि होइन, रोड बनाएन त्यो पैसाको मिसयुज, अथवा रोड बनायो तर होइन एकदमै कमजोर रोड बनायो, ठिक छ।
अर्को छ कम्प्लायन्स अडिट। कम्प्लायन्स अडिटको मेन पर्पज के हुन्छ त? पहिला त्यो मैले सुरुमा भने नि, वान सेन्टेन्स त याद राख्नु होला, compliance with laws and policies। नाम नै छ कम्प्लायन्स, होइन? त्यसैले ल र पोलिसिजलाई फलो भएको छ कि छैन, त्यो कुरा चेक गर्छ। यसको मेन पर्पज छ check whether entity complied with laws, regulation, government policies। Example, कुनै पनि गभर्मेन्ट अफिसले, होइन, प्रोक्योरमेन्ट रुल फलो गरेको छ कि छैन, कुनै कुरा प्रोक्योर गर्दैछ, पर्चेस गर्दैछ भने, ठिक छ। अर्को छ पर्फर्मेन्स अडिट है। पर्फर्मेन्स अडिटमा के हुन्छ? यसको मेन पर्पज हुन्छ to check effectiveness and achievement of objective, focus on economy, efficiency and effectiveness, होइन? जस्तै government example, government health program successful भयो कि भएन, त्यसलाई त्यो पर्फर्म ठिकसँग भयो कि भएन त्यो काम, त्यो कुरालाई चेक गर्नलाई हामी पर्फर्मेन्स अडिट भन्छौँ। It means कुनै पनि कुराले त्यसले आफ्नो इफेक्टिभनेस एन्ड एचिभमेन्ट, होइन, अफ अब्जेक्टिभ भयो कि भएन, त्यो कुरामा चाहिँ फोकस गर्छ है। Focus on economy, efficiency and effectiveness, तिनवटा कुरामाथि है। ल, अब तिनवटा टर्म मैले भने है, इकोनोमी, इफिसियन्सी एन्ड इफेक्टिभनेस, यो कुन केसमा हुन्छ? पर्फर्मेन्स अडिटको केसमा। इकोनोमी भनेको के त? मिनिमम कोस्टमा काम हुनु पर्यो। इफिसियन्सी भनेको के त? बेस्ट युज अफ रिसोर्सेस हुनु पर्यो। इफेक्टिभनेस भनेको के त? जुन अब्जेक्टिभ थियो त्यो एचिभ भयो, ठिक छ। ल, एकचोटि पढिदिन्छु। फाइनेन्सियल अडिट भनेको के त? Ensure public money is spend in accordance with public body's legal power, ensure expenditure is in accordance with terms of any grant or donations। ठिक छ। वान लाइनमा भन्नुपर्दा, होइन, के भन्छ यो पब्लिक सेक्टर, सरी, यो फाइनेन्सियल अडिट एकैछिन ल। फाइनेन्सियल अडिटमा के चेक गरिन्छ? यहाँ मैले लेख्थेँ ल, proper use of public money भयो कि भएन। तपाईँको एन्सरमा यति कुरा आयो भने भइहाल्छ है, यो लाइन आयो भने, proper use of public money, ठिक छ। अर्को कम्प्लायन्समा के के चेक गर्छौँ त? हामी इन्स्योर गर्छौँ कुनै इन्टिटीले, होइन, कुनै काम गर्दा, होइन, त्यसले के गरेको छ एज पर लज र पोलिसिज, होइन, compliance with laws and policies, होइन, यो दुईटा कुरा फलो गरेर गरेको छ कि छैन है। पर्फर्मेन्स अडिटमा के हुन्छ त? पर्फर्मेन्स अडिटमा हुन्छ एचिभमेन्ट अफ, नामै छ पर्फर्मेन्स है, achievement of key performance indicators, यसलाई हामी भन्छौँ सर्ट फर्ममा केपिआई है, की पर्फर्मेन्स इन्डिकेटर्स भयो कि भएन। र लास्टमा अदर अडिट। अदर अडिटमा त अब दुनियाँको सबै कुरा आयो, ठिक छ। अदर अडिटमा अब के भन्छ, जस्तै IT audit, functioning audit, gender audit, forensic audit, environment audit के हुनसक्छ, ठिक छ। र एउटा डिफरेन्स होला यहाँ छैन है, र म भनिदिन्छु के छ त। हामीले अहिले पब्लिक सेक्टर किन पढ्दैछौँ? पब्लिक सेक्टरको काम गर्ने तरिका अलग हुन्छ, पब्लिक सेक्टरको अब्जेक्टिभ अलग हुन्छ, होइन, ठिक छ। र नर्मल जुन एउटा के भन्छ कर्पोरेट भनौँ त्यसलाई, कर्पोरेट सेक्टर र पब्लिक सेक्टर अलिकता फरक छ, होइन। जस्तै पब्लिक सेक्टरको एकदमै वाइड स्कोप हुन्छ, होइन। यसले के गर्छ, के भन्छ पब्लिक अकाउन्टेबिलिटीमाथि फोकस गरेको हुन्छ है। यसको मेन फोकस हुन्छ लिगल पोलिसी, होइन, कम्प्लायन्स, यस्तो कुराहरूमा बढी इम्पोर्टेन्स दिन्छ। It includes compliance and performance। तर अर्को on the other hand corporate audit, होइन, other than public sector audit हेर्नुहुन्छ भने उसको मेन फोकस के हुन्छ? मेन फोकस हुन्छ उसको फाइनेन्सियल स्टेटमेन्टमा, होइन, प्रफिटमा फोकस हुन्छ, सेयर होल्डरमा फोकस हुन्छ, ठिक छ। त्यसैले यो दुईटा डिफ्रेन्ट छ है, डिफ्रेन्ट कुरा छ। त्यही वान लाइनमा तल लेखेको छ, public sector audit can have a wider scope than that of corporate. It goes beyond financial statement to include performance and compliance। I hope बुझ्नुभएको होला यो कुरा, ठिक छ। त्यसो भए यो हाम्रो जुन लास्ट यो सेक्सन थियो, फिफ्थ सेक्सन, यसमा इम्पोर्टेन्ट कुराहरू के थियो? एउटा त पब्लिक सेक्टर भनेको के? पब्लिक सेक्टर भनेको होइन जब गभर्मेन्टले, होइन, गुड सर्भिसेस प्रोभाइड गर्छ, होइन, त्यस्तो सेक्टरलाई हामी पब्लिक सेक्टर भन्छौँ। पिआई भनेको पब्लिक इम्पोर्टेन्स इन्टिटी हो है। आइएनटिओएसएआई भनेको international public sector audit body हो। एनजिएसए भनेको नेपाल गभर्मेन्ट अडिट स्ट्यान्डर्ड्स हो। अडिटर जेनरल के गर्छ? अडिटर जेनरल भनेको के त? अडिट गर्छ पब्लिक सेक्टर बडिजलाई। फाइनेन्सियल अडिटको मेन पर्पज के छ? Proper use of public money।
कम्प्लायन्स अडिटको ल र एन्ड पोलिसी कम्प्लायन्स भयो कि भएन, पर्फर्मेन्स अडिटको इफिसियन्सी र इफेक्टिभनेस चेक गर्न। ल, यति नै छ यो च्याप्टर 2। ठिक छ, ठ्याक्कै हामीले 1 घन्टा लाग्यो है। I hope तपाईँहरूले रिभिजन गर्नुहुन्छ भने योभन्दा पनि चाँडै हुन्छ होला, 15-20 मिनटमा हुन्छ होला। ठिक छ, यसमा क्वेसन्स पनि थियो समराइज फर्ममा तपाईँहरूको टेक्स्ट बुकको, तर मैले त्यसको लागि छुट्टै हामी पढ्छौँ, यसमा किन इन्क्लुड गर्नु, त्यसैले मैले हटाइदिएको छु। ल ल, यो हेर्नुहुन्छ भने एटलिस्ट यसमा सबै कुरा मास्टर वान लाइन समरीमा लगभग सबै कुरा कभर छ। ठिक छ, के गर्ने, अर्को कुनै क्लास छ तपाईँहरूको अहिले? उमेश सरको क्लास नर्मली कति बजेबाट हुन्छ? ल, त्यसो भए अहिले डिस्कनेक्ट गरौँ। म तपाईँलाई 10 मिनटमा इन्फर्म गर्छु, नभए हामी 7:30 बजेबाट एउटा अरू च्याप्टर सकाइहालौँ। ल, तर मलाई 10 मिनटको टाइम चाहिन्छ, म तपाईँहरूलाई इन्फर्म गर्छु। म नोट्स रेडी छ, त्यो पनि सकाइ नै हालौँ। त्यो ठुलो च्याप्टर छ, अलिकता टाइम पनि लाग्छ। हामी 7:30मा सुरु गर्छौँ भने 9 बजीसम्म सकिन्छ होला। ल,